नेपाली व्याकरण भूतकाल पाठ 150। आउनुहोस् पाठलाई सुरु गरौँ। नेपाली व्याकरण कालका प्रकार। भूतकाललाई सुरु गर्नुभन्दा पहिला काल कति किसिमका छन् भन्ने कुरालाई पनि हेरिराखौँ। नेपाली व्याकरणमा काल तीन समूहमा विभाजन गरिएको छ, जस्तै 1 नम्बरमा वर्तमान काल, 2मा भविष्यतकाल र 3 नम्बरमा भूतकाल। यसमा 1 नम्बरमा रहेको वर्तमान काल र 2 नम्बरमा रहेको भविष्यतकाल यो भन्दा पहिला नै युट्युबमा लगाइसकेको छु। आज भने 3 नम्बरमा रहेको भूतकालको विषयमा म व्याख्या गर्नेछु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 3 नम्बरमा भूतकाल, यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। बितेको वा काम भइसकेको समयको अवस्थालाई भूतकाल भनिन्छ। पहिले भइसकेको अथवा बितिसकेको समयलाई बुझाउने क्रियाको रूप नै भूतकाल हो। खाएँ, खायौँ, खाइस, खायौ, खानुभयो, खायो, खाई, खाइस, खाइन्, खाए जस्ता भूतकालका क्रियाहरू हुन्। भूतकालका क्रियामा ए, यौं, इस, क्यौं, नुभयो, यो, इ, इन, ए जस्ता रूपक प्रत्ययहरू जोडिन्छन्। भूतकालका पाँचवटा पक्षहरू छन्, जस्तै 1 नम्बरमा सामान्य भूत, 2मा अपूर्ण भूत, 3मा पूर्ण भूत, 4मा अभ्यस्त भूत र 5 नम्बरमा अज्ञात भूत। उदाहरणहरू जस्तै अशोक रुखमा चढ्यो, सामान्य भूत भयो। यही वाक्यलाई अपूर्ण भूतमा लैजाउँ। अशोक रुखमा चढ्दै थियो, यहाँ दै लागेको छ। दैले कुनै पनि कालमा दै लागेको छ भने अपूर्ण पक्ष जनाउँछ भनिएको थियो। यहाँ दै भनेको अपूर्ण पक्ष जनायो, थियोले भूत जनायो। यसकारणले यो वाक्य चाहिँ अपूर्ण भूतकाल भयो। अशोक रुखमा चढेको थियो, एको एका एकी लागेपछि पूर्ण पक्ष जनाउँछ भनिएको थियो। सही मुताबिक सही बमोजिम यहाँ पनि चढेको भनेपछि एको प्रत्यय लाएर पूर्ण पक्ष जनाएको छ र थियोले भूतकाल जनायो, पूर्ण भूतकाल भयो। अशोक रुखमा चढ्थ्यो, अशोक रुखमा चढ्थ्यो भनियो भने अभ्यस्त भूत भयो। अशोक रुखमा चढेछ, पहिला काम भएछ थाहा भएन र पछि थाहा भएर कुरा गरिँदाको कुरा हो यो। अशोक रुखमा चढेछ भनियो भने अज्ञात भूत भयो। कमा सामान्य भूतकाल। सामान्य भूतकाल, अब सामान्य पक्षहरू, भूतकालका सामान्य पक्षहरू हेरौँ। उदाहरणहरू, विमला घर गइन्, सामान्य भूत भयो। उसले राम्रो काम गर्यो। तिनीहरूले झुटो बोले। घामले बिस्कुन सुक्यो। हिजो हामी स्कुल गयौँ। भालुले बारीको मकै खायो।
नवीनले गमलामा फूल रोप्यो। डाक्टरले बिरामीको उपचार गर्यो। अब अन्तिममा शिक्षकले विज्ञान विषय पढाउनु भयो। यी सबै वाक्यहरू सामान्य भूतकाल भए। खमा अपूर्ण भूतकाल। उदाहरणहरू जस्तै विमला घर जाँदै थिइन्। जाँदैले अपूर्ण पक्ष जनायो भने थिइनले भूतकाल जनायो। विमला घर जाँदै थिइन् भनियो भने अपूर्ण भूतकाल भयो। उसले राम्रो काम गर्दै थियो, अपूर्ण भूत। तिनीहरू झुटो बोल्दै थिए। घामले बिस्कुन सुक्दै थियो। हिजो हामी स्कुल जाँदै थियौँ। भालुले बारीको मकै खाँदै थियो। नवीनले गमलामा फूल रोप्दै थियो। डाक्टरहरूले बिरामीको उपचार गर्दै थिए। अब अन्तिममा शिक्षकले विज्ञान विषय पढाउनु हुँदै थियो। यी सबै वाक्यहरू अपूर्ण भूतकाल भए। गमा पूर्ण भूतकाल। उदाहरणहरू विमला घर गएकी थिइन्। यहाँ गएकी एकी प्रत्यय लागेको छ। एकीले पूर्ण पक्ष जनाउँछ र थिइनले भूतकाल जनाउँछ। विमला घर गएकी थिइन्, पूर्ण भूतकाल भयो। उसले राम्रो काम गरेको थियो। यहाँ गरेको एको लागेको छ, एको प्रत्यय लागेको कारणले गर्दाखेरि पूर्ण पक्ष जनायो र थियोले भूतकाल जनायो। यसकारणले उसले राम्रो काम गरेको थियो भनियो भने पूर्ण भूतकाल भयो। तिनीहरू झुटो बोलेका थिए। यहाँ एका प्रत्यय लाएर पूर्ण पक्ष जनायो र थिएले चाहिँ भूतकाल जनायो। तिनीहरू झुटो बोलेका थिए, पूर्ण भूतकाल भयो। घामले बिस्कुन सुकेको थियो। हिजो हामी स्कुल गएका थियौँ। भालुले बारीको मकै खाएको थियो। नवीनले गमलामा फूल रोपेको थियो। डाक्टरहरूले बिरामीको उपचार गरेका थिए। अब अन्तिममा शिक्षकले विज्ञान विषय पढाउनु भएको थियो। यी सबै वाक्यहरू पूर्ण भूतकाल भए। घमा अभ्यस्त भूत। उदाहरणहरू जस्तै विमला घर जान्थिन्, अभ्यस्त भूत भयो। उसले राम्रो काम गर्थ्यो। तिनीहरू झुटो बोल्थे। घामले बिस्कुन सुक्थ्यो। हामी स्कुल जान्थ्यौँ। भालुले बारीको मकै खान्थ्यो। नवीनले गमलामा फूल रोप्थ्यो। डाक्टरहरूले बिरामीको उपचार गर्थे। अब अन्तिममा शिक्षकले विज्ञान विषय पढाउनुहुन्थ्यो। यी सबै वाक्यांशहरू अभ्यस्त भूतकाल भए। ङ अज्ञात भूत। उदाहरणहरू जस्तै विमला घर गइछे, अज्ञात भूत। अज्ञात भूतमा चाहिँ पहिला भएको कुरा आफूलाई थाहा नभएको र पछि थाहा भएर गरिन्दाको कुरा, त्यसलाई अज्ञात भूत भनिन्छ। विमला घर गइछे अज्ञात भूत भयो। यसै गरेर उसले राम्रो काम गरेछ। तिनीहरूले झुटो बोलेछन्। घामले बिस्कुन सुकेछ। हामी स्कुल गएछौँ। भालुले बारीको मकै खाएछ। नवीनले गमलामा फूल रोपेछ। डाक्टरहरूले बिरामीको उपचार गरेछन्। अब अन्तिममा शिक्षकले विज्ञान विषय पढाउनु भएछ। यी सबै वाक्यहरू अज्ञात भूत भए। उदाहरण, प्रश्न र उत्तरहरू। कमा कोष्ठकमा दिएका धातु र सङ्केतका आधारमा वाक्य पुरा गर्नुहोस्। यस्तो प्रश्न पेपरमा आयो भने कसरी उत्तरहरू लेख्ने भन्ने कुरा म देखाउँछु। यति मात्रै प्रश्न आएन, अब यहाँ प्रश्नमा यस्तो पनि आयो। यहाँ यो चाहिँ प्रश्नमा आएको कुरा 1 नम्बरमा के भनेको छ भन्दा बोटमा आँप भनेर खाली ठाउँ छ। यो वाक्य पुरा भएको छैन, यहाँ पुरा गर्नुपर्ने छ। यो पुरा गर्नुको लागि यहाँ पाक भन्ने धातु छ, यो धातुलाई यहाँ प्रयोग गरेर यो वाक्य पुरा गर्नुपर्नेछ। पुरा गरेर मात्रै हुँदैन, अज्ञात भूतकालमा लानुपर्नेछ। र यसको लागि यस्तो प्रश्न आएको खण्डमा कसरी उत्तर लेख्ने, अब हेरौँ। उत्तर भनेको एन्सर भन्नु खोजेको उत्तर। बोटमा आँप पाकेछ। यहाँ पाक धातु पनि लाउनु भनेको थियो, यहाँ पाक, यहाँ पाके, पाकेछमा पाक धातु आयो अनि अज्ञात भूतमा लानु भनेको कारणले पाकेछ, बोटमा आँप पाकेछ, यसरी लेख्नुपर्ने हुन्छ। यसै गरेर 2 नम्बरमा ऊ कथा, ऊ कथा भनेर खाली ठाउँ छ, वाक्य पुरा भएको छैन। पुरा गराउनुको लागि, पुरा गर्नुको लागि चाहिँ लेख धातु लाउनु पर्यो र अभ्यस्त भूतमा लानु पर्यो। अब यसको लागि बनाऊ उत्तर। ऊ कथा लेख्थ्यो, लेख्थ्यो भनेपछि अभ्यस्त भूत भयो, लेख्थ्यो। यसै गरी 3 नम्बरमा रमा परीक्षामा प्रथम अनि खाली ठाउँ छ, हुँ धातु चाहिँ हुँ छ, अज्ञात भूतमा लानु पर्यो। उत्तर रमा परीक्षामा प्रथम भइछे भन्दा पनि भयो, भइछिन् भन्दा पनि भयो। 4 नम्बरमा बबिन भनेर खाली ठाउँ छ, नाच धातु अभ्यस्त भूतमा लानु पर्यो। यसको लागि हेरौँ उत्तर बबिन नाच्थ्यो, अभ्यस्त भूत चाहिँ यहाँ आयो, नाच्थ्यो, नाच धातु पनि त्यहीँ आयो र अभ्यस्त भूत पनि आयो, नाच्थ्यो। 5 नम्बरमा मकै बाँदरले भनेर खाली ठाउँ छ, खा धातुमा अज्ञात भूत बनाउनु पर्यो। उत्तर मकै बाँदरले खाएछ, अज्ञात भूत भयो।